तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको एक दशक लामो सशस्त्र सङ्घर्ष औपचारिक रूपमा अन्त्य भएको आगामी महिना 17 वर्ष पूरा हुँदैछ। 2063 मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र विद्रोहीका तर्फबाट तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहालले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। तत्कालीन सरकार र विद्रोही पक्षबीचको सम्झौतापछि 10 वर्ष लामो युद्ध अन्त्यसँगै माओवादीलाई शान्तिपूर्ण राजनीतिमा आउन र सरकारमा सहभागी हुन बाटो खुलेको थियो। विस्तृत शान्ति सम्झौतामा उल्लेख भए अनुसार तत्कालीन जनसेनाको हतियार व्यवस्थापन तथा समायोजनको काम सकिसकिएको छ। त्यस्तै संविधान सभा निर्वाचनबाट देशले नयाँ संविधान पनि पाइसकेको छ। तर संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने सहमति भने अझै कार्यान्वयन हुन सकेको छैन। अहिले मुलुकको लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था विरुद्धका गतिविधि बढेको भन्दै सरकार र राजनीतिक दलहरू झस्किएका छन्। संविधान र व्यवस्थामाथि नै चुनौती बढाउने गतिविधि बढेको बारे मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहालले परिवर्तनका पक्षधर दलका नेताहरूबीच छलफल गर्न बैठक आह्वान गरेका थिए। बैठकमा दाहालले व्यवस्था विरुद्धका गतिविधिलाई लिएर सचेत हुनुपर्ने भन्दै सत्तारूढ र प्रमुख प्रतिपक्षी दलका नेताहरूको ध्यानाकर्षण गराएका थिए। व्यवस्थाप्रति जनतामा असन्तुष्टि देखिए पनि खतरा नै उत्पन्न भएको भन्ने अवस्था नरहेको सत्तारूढ माओवादी केन्द्रकै नेताहरूले बताएका छन्। राजनीतिक अस्थिरताका कारण व्यवस्था बदलिए पनि अवस्था बदल्ने दलहरूले गरेको संकल्प पूरा नहुँदा जनतामा आक्रोश देखिनु स्वाभाविक भएको माओवादी केन्द्रका सांसद माधव सापकोटाको तर्क छ। यो व्यवस्था विरोधीहरू सक्रिय भएको देखिए पनि आत्तिनुपर्ने अवस्था नरहेको बताउँछन् सांसद सापकोटा।
राजनीतिक अस्थिरताका कारण व्यवस्था बदल्यौं, अवस्था बदल्छौं भन्ने हाम्रो जे संकल्प थियो अहिलेका परिवर्तनको संवाहक मानिएका राजनीतिक दलहरूका बीचमा, त्यो कार्य पूरा गर्नका निमित्त केही ढिलाइ हुँदा जनतामा केही गुनासो, निराशा, असन्तुष्टिहरू बढेका छन्। त्यसको फाइदा उठाउने उद्देश्यका साथ यो व्यवस्थाका विरोधीहरू चाहिँ सलबलाउने, सक्रिय हुने जे घटनाक्रमहरू अगाडि आएको छ त्यो केही होइन भनेर हामीले सामान्य रूपमा लिन पनि जरुरी छैन र त्यो उल्कापाते भइसक्यो, बर्बादै गरिसके भन्ने तहबाट आत्तिन पनि जरुरी छैन।
व्यवस्था भन्दा पनि व्यवस्था सञ्चालन गर्ने माथि चुनौती आएको सत्ता घटक काङ्ग्रेसका नेताहरू बताउँछन्। अहिलेको व्यवस्था सबैभन्दा उत्तम भएको भन्दै यो व्यवस्था परिवर्तन हुन नसक्ने बताउँछन् काङ्ग्रेसका नेता रामहरि खतिवडा।
व्यवस्थामा बसेर सञ्चालन गर्ने मान्छेहरूसँग चाहिँ चुनौतीहरू धेरै छन्, यसलाई पनि हामीले सामना गर्नुपर्छ। अहिले हामीले अर्को पद्धतिमा जाने छैन। जनताबाट निर्वाचित प्रतिनिधिहरू, निर्वाचित संस्थाहरू, प्रत्येक 5 वर्षमा आध्यात्मिक निर्वाचन प्रणालीहरू, कानुनी राज्य, प्रेस स्वतन्त्र भन्दा उत्तम व्यवस्थाहरू कुनै हुन सक्दैन र यो व्यवस्थाको अहिले कसैले पनि च्यालेन्ज गरे पनि व्यवस्था परिवर्तन गर्ने सम्भावना देखिँदैन। तर व्यवस्थामा बसेर शासन गर्ने मान्छेहरूको मानसिकता चाहिँ परिवर्तन गर्नुपर्ने देखिन्छ।
दलहरूले व्यवस्था बदले पनि आफ्नो चरित्रमा परिवर्तन नगरेका कारण अहिलेको परिस्थिति उत्पन्न भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको भनाइ छ। दलहरूको प्रवृत्ति र गराइका कारण मुलुकको व्यवस्थाप्रति प्रश्न उठेको बताउँछन् रासोपाका प्रमुख सचेतक सन्तोष परियार।
व्यवस्था अनुसारको संस्कृतिको निर्माण हुन पर्यो, व्यवस्था अनुसारको जनताले पाउनु पर्ने कुराहरू पाउनु पर्यो, राजनीतिक पार्टीका चरित्रमा पनि परिवर्तन हुन पर्यो। गणतन्त्रको व्यवस्था, गणतन्त्रको कुरा गर्ने चरित्र फेरि त्यही खाले सामन्तवादी, त्यही खाले वर्चस्वशाली चरित्र हुने, लोकतन्त्रको कुरा गर्ने, समावेशीको कुरा गर्ने, सकेसम्म समावेशी नबनाउने। अनि यो त व्यवस्था भन्दा पनि उहाँहरूको प्रवृत्ति र उहाँहरूको गराइका कारणले उठेको प्रश्न हो नि त। व्यवस्था त आफैमा खराब होइन, व्यवस्था त योभन्दा उन्नत व्यवस्था के हुन्छ र? तर त्यो व्यवस्था जन्ने प्रवृत्ति, संस्कृति र चरित्रको निर्माण नहुँदाखेरि आएको कुरा हो।
सरकारका कमी कमजोरीका कारण नै जनआक्रोश बढ्दा व्यवस्थामाथि नै चुनौती बढेको प्रमुख प्रतिपक्ष एमालेको तर्क छ। व्यवस्थाप्रति त्रास रहेको भ्रम सृजना गरेर सरकारले आफ्नो आयु लम्ब्याउने प्रपञ्च रचेको आरोप एमाले लगाएको छ। सरकारको अकर्मण्यताका कारण जनताले सुशासनको अनुभूति गर्न नपाएको र लामो समयदेखि आर्थिक अवस्था सुधारोन्मुख नभएको बताउँछन् एमालेका सांसद महेश बर्तौला।
अब आक्रोश सरकारप्रति नागरिकले राख्ने कुरा स्वाभाविक हो, तर सरकार चाहिँ अलिक व्यवस्थाप्रति त्रास छ भन्ने देखाएर अलिकति आफ्नो आयु लम्ब्याउनका लागि यस्ता गतिविधिलाई पनि प्रोत्साहित गर्न शक्ति प्राप्त गर्न सकिन्छ कि भन्ने हिसाबले लाग्नु भएको हो कि जस्तो पनि देखिन्छ। व्यवस्थामाथि आक्रमण किन भयो त? यत्रो नागरिकमा जनआक्रोश किन बढिरहेको छ? सरकारले समीक्षा गर्नु पर्दैन? दिन दहाडे मानिसहरूलाई मार्दै हिँड्ने मानिसहरूलाई आम माफी दिँदै हिँड्छ, संविधान च्यात्दै सरकार हिँड्छ। व्यवस्थाको मान्यता, मूल्य, यसको चाहिँ जे आत्मा हो त्यो विरुद्धमा सरकार आफै उभिन्छ। राष्ट्रपति जस्तो संस्थालाई पटक पटक विवादित बनाउने काम गर्छ। सरकारकै कारणले गर्दा व्यवस्थामाथि प्रश्न सिर्जना भएको, चुनौती सिर्जना भएको हो।
राजतन्त्र पक्षधर मानिएका केही दल र समूहले गणतन्त्र विरुद्ध सुरुदेखि नै प्रश्न उठाउँदै आए पनि व्यवस्था उल्ट्याउने गरी आफूलाई प्रस्तुत गर्न सकेका छैनन्। तर दलहरूले आफ्नो गल्ती र कमजोरीको दोष अन्य पक्षलाई लगाउने र जनताको हितमा काम गर्न नसक्ने प्रवृत्तिका कारण आम निराशा र आक्रोश बढाएको स्पष्ट छ। त्यसैले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउन उनै प्रमुख राजनीतिक शक्तिले आफ्नो शैली परिवर्तन गर्नुपर्ने बेला भइसकेको छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।